दर्शक नमस्ते गाइसहरू, सधैँ चाहिँ आज पनि नयाँ भिडियो लिएर हजुरहरू माझ उपस्थित भइसकेका छौँ। मङ्सिरे आलु रोपेर चाहिँ वैशाखमा तरकारी खानको निमित्त चाहिँ हामीले आलुको बिउ च्याट्ट च्याट्ट काट्दैछौँ परिवार मिलेर। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला।
आलुको बिउ है साथीहरू, यो चाहिँ ठुल्ठुलो आलुको बिउ।
घरमा बस्नेहरूले त्यति सफा गरिदिएर बालिदिएको छ कि छैन?
तपाईँ पनि आउनु काट्नु उहाँ राखेर सबै आस गरिराखेको हुन्छ। आफ्नै हात छक्कै गर्छु मरि मरि। त्यसरी काटिन्छ र आलु छोरी? आलु काटा काटा काट्दै गर, आलु काट्दै गर, आलु काट्दै गर। यस आमामा आलु मेरो छोरीले काटेको है, चान्नै चान्नै पारेछ त हौ। अनि चान्नै पारेको आलु अहिले पाकी पाकी गरेर खाने है त्यो चाहिँ ल। हस्, thank you, thank you छोरी। यता आउनु न, यता काट्नु। अब चाहिँ साथीहरू फाइनली हाम्रो सक्यो। एक ढोक्रो भन्दा नि आधी बोरा चाहिँ भएको छ। अनि हामीले चाहिँ ठुल्ठुलो आलुलाई चाहिँ यत्रो यत्रो चाना पारेर रोप्छौँ।
जहाँ अप्ठ्यारो
आज मात्र होइन, सधैँ हाम्रो त बानी नै यस्तै हो, सानो सानो टुक्रा पार्यो अनि काट्यो अनि रोप्यो।
यहाँनिर
अब चाहिँ लास्ट यति काट्नु छ, अनि यो पनि काटिसकेर चाहिँ हामी खाना खान्छौँ।
यहाँ चाहिँ कसरी अनि खोइ
अनि त्यहाँदेखि चाहिँ रोप्नु जानेवाला छौँ साथीहरू, हेर्दै गर्नुहोला।
लु
अब चाहिँ फाइनल होइन त?
ए अब चाहिँ फाइनल। ऊ ए ढल्क्यो ढल्क्यो। हो हाई गर न, हाई हाई गर।
हाई
ए यहाँ म यो काटी गर्छु, यहाँ पोली खाने। लु म दिइहालेँ। ए अब चाहिँ फाइनल मालिस बिउ काट्ने भयो। यी हनुमान वा
हनुमान।
ल जा हनुमान दुस्न काटेको नि हनुमान खै।
ल बास साथीहरू, हामीले चाहिँ काटिसक्यौँ है। यो चाहिँ रोप्ने, यो चाहिँ कन्डो निस्केको भन्छ हामी चाहिँ बिउ यस्तो के पो ल के सबैको भएकै त हो नि।
गाली नबोल्नु न हौ अन्त।
अनि यो चाहिँ यसको आँखै हुँदैन कि, आँखा होइन बोट निस्किने नै हुँदैन। अनि त्योहरू चाहिँ हामीले राख्छौँ तरकारी खानको लागि।
यति चाहिँ यति हो नि त।
तपाईँको चाहिँ आँखा छैन कि कहाँ, नाक पनि देखिँदैन, मुख मात्रै देखिन्छ त।
म यहाँ रेट्दैछु नि त आलु आलु।
ल बस
ल म गइहालेँ। ल भयो गाइसहरू, अब चाहिँ हामी इटिङ गेटिङ नथिङ ल्याँदैन वेयरिङ क्याप अनि चाहिँ गएर आलु रोप्छौँ ग्वाम ग्वाम कोदालीले खनेर गाइसहरू।
काटिसक्यौँ है साथीहरू हामी।
त्यो पनि एकछिनमा आउँछ। अहिले चाहिँ अब खाना खाने समय भएको छ गाइसहरू। अब चाहिँ हामी बारीमा आइसकेका छौँ। आलु रोपेर हिरो हुने कुरा छ गाइसहरू।
अनि
सट्टसँगले खनेर रोप्ने हो, कम्तीमा पनि केजी भनेर सोधिहाल्नु भयो।
कति केजी आज आलु?
10 केजी,
10 केजी। 10 केजी आलु चाहिँ साथीहरू हामीले यत्रो बारीमा रोप्दैछौँ।
10 केजी आलु छ।
10 केजी अहिले आजै पुगेन भने हामी थपेर पनि रोप्नेवाला छौँ।
ल अब यतापट्टि चाहिँ हेरौँ,
अनि यता चाहिँ मेरो नानीको कोफ्रो, हाम्रो क्यामेरा, अनि स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो यहाँदेखि हो। अनि लु
अब चप्ली खोल्ने हो,
अनि अब हामी रोप्नु थाल्नेवाला छौँ।
भर कि भर माटो तान्ने हो।
हाम्रो स्टाइल कस्तो छ
अब चाहिँ गाइसहरू हामी छेउ खनिन्छ थोरै, अनिखेर छेउ खनिसके पछाडि यो डाँडी छ, यो डाँडीलाई चाहिँ अलिक उता भिडियो सारेर जस्तै
यसरी सार्ने हो गाइजहरू नि।
माटो सारेर माटो मिलाएर लेभल मिलाउने हो। मिलेन लेभल, ए बाउ बोला भनेर पारीको भैरीले गीत गाउँछ हो कि होइन कि। अनि आलु डङ डङ डोपमा रोपिन्छ, चाहिन्छ के रे आलुको बिउ। अनि हाम्रो सर्टिफिकेट ऊ सुरु गरिसक्यो, च्यालसोले आलु रोप्नु। ऊ यसरी बाठी हुन्छ आलु रोप हाम्रो च्यालसोले। के गरेको चाने? चाने के गरेको? के गरेको?
आलु रोपेको भन्नु न छोरी।
यी क्वान्टम पनि यहीँ रहेछ, यसको नाम चाहिँ क्वान्टम भन्छ है गाइसहरू, अरू चाहिँ अर्थ नलगाउनु होला।
रहेछ मेरो छोरीको आलु रोपाइ त अनि खुट्टाले पो म त त्यो आलुको बिउ छ है एउटा भए नि। आलु रोपेको है मेरो सानोले। ल
परेड पो खेल्दै रहेछ त गाँठे, 18 वर्षदेखि उँधोको परेड खेल्नु लाउरेसँग आइज, 18 वर्षदेखि मुनिकाहरू कान थुनेर बस भनेर पारीको भैरीले गीत गाउँथ्यो। हरेकका हुन्छ हौ दुनियाँमा गीत सङ्गीतहरू पनि भनेर हुँदैन हौ।
त्यही त।
यो मजाले बारी केलाउनुपर्छ गाइसहरू।
ल
क्वान्टमहरू गाइसहरू सुरु भयो हाम्रो चाहिँ अब आलु रोप्नुलाई चाहिँ आपसँगले के कसरी रोपिन्छ नजिकबाट पनि देखाउनेछौँ, टाढोबाट पनि देखाउनेछौँ। अहिले चाहिँ समग्र एज ए होल। के निस्क्यो? ल के निस्क्यो? ल अब यसरी अर्को पनि निकाल है। ए त्यहाँ फेरि ल हेर,
नाना त आलु रोप्दै गरेको भनिराख्नु भयो। आलु
छैन नि, घरमै थिएन।
ए
नाङ्गे भुटुङ्गे बनाएर हाम्रो सर्टिफिकेट लेखाएर बिए पास गर्नु पनि सर्टिफिकेट निकाली पनि हाल्नुपर्ने।
अनि निकाल्नु परेन त, दुई दुई लाइन खनिराख्नु साह्रो परिन्छ यति यति भएकोमा।
खै ल्याउनु त, म फिलिली खन्छु एकताल, खोइ
एकछिन एकछिन समटाइम एकछिन
अनि अर्को तरिकाले पो खन्नुपर्छ त। यति यतिकोमा रोप्दिउँ है। अभिजित म हाल्नु है
हुन्छ।
मेरो टर्न।
कति काँटा
अब भिडियो कि पोस्ट दिने हो यो तरिका, झुटाएर हाल्नुपर्छ नि। मकै पनि हालिदियो हो,
अब तपाईँ त लास्टै सिधा रहेछ है।
त भोको छैन नि त।
यो पनि गाइसहरू जिल्लाउनु पर्ने हुन्छ। यस्तो ढुङ्गाहरू छ भने यसरी पन्साउनु पर्ने हुन्छ। ल पाखामै थियो कि के हो आलु त। अब चाहिँ गाइसहरू यो खनेको डोबमा चाहिँ यसरी मल हाल्नुपर्ने हुन्छ है, ढ्याक्कै पारेर। यसरी खनेर रोपेको आलु चाहिँ फल्छ भन्ने मान्यतामा हामीले पनि यो सम्भव गराउँदैछौँ।
के नफल्नु, यत्रो यत्रो फलिराखेको छ। अनि हामीले पोहोर यसरी नै रोपेको हो, रोपेपछि फल्छ साथीहरू।
अन्त अब ट्याक्कसँगले ओरिजिनल डल्ले आलु।
बिउ
सरी सर,
लाखे बिउ सकिगयो।
दुईटा मात्रै हो।
ए
ल अब पुर्ने पालो। पुर्दाखेरि यो तरिकाले पुरिन्छ। हाम जयगाले अलिअलि समाउनु पर्ने हुन्छ। ल अब बिउ हाल्ने पालो। फेरि तरिका यही हो।
मललाई यसरी ढोटाउनु पर्छ। मल ढोटाइराख्ने हाम्रोतिर चाहिँ झ्याउ हुँदैन, यत्तिकै डल्लो डल्लै लडाइ राखिदियो। हाम्रो छोरी चाहिँ के गर्छ हौ? कमिलाले चिल्छ है।
बिहे पासको
खासै छेउमा पनि आलु फल्दैन,
हो,
छेउमा आलु रोप्नु बेकाम हुन्छ।
हाम्रो बिहे पासको सर्टिफिकेट पनि यहाँनिर छ है। पुरा
Yes baby, yes baby.
उसको पनि छुट्टै मार्क छ।
हजुर, यो माटो लगाएको चाहिँ किन नक्कल गरेको भन्नुहुन्छ होला साथीहरू। यो चाहिँ काँचो मल छ, त्यही भएर आलुको बिउ कुहिन्छ होला भनेर हामीले चाहिँ यसरी अलिकति राम्रो होस् भनेर।
आमा, अझै पनि हामीले पुर्खाले दिएको
ल बास, अब गरामा हामी चाहिँ गर्दैछौँ।
चाहिँ नि, पुर्खाले दिएको
अब सबै सकाउनेवाला छौँ। अब एकछिन त्यहाँबाट
यत्रो गरा होइन त, आम्मामा यत्रो गरा पो छ त हौ, के गर्नु।
बिचमा पुगेपछि हामी भेट्छौँ तपाईँहरूलाई।
हस् त, अब अहिले साध्यै नै भएन। हाम्रो जिन्दगीको सर्टिफिकेट यहाँ छ, देख्नुहुन्छ।
यस यसरी यस गरिदेऊ न छोरी, यस गरिदेऊ, यस गरिदेऊ न, यस गुड।
यो चाहिँ हाम्रो बिए पासको सर्टिफिकेटहरू भन्छ। यस
कमिलाले चिरेर मेरो छोरीलाई है।
नसोको रोग लाग्दैन, ठिक छ, नसोको रोग लाग्दैन ने।
हजुर भन न, पापा
Papa, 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 good job.
बाबा गुड जब अरे।
ए सर्टिफिकेट कुदी हिँडेको। फाइनली गाइसहरू
ए छाता उडायो।
हाम्रो चाहिँ बिउले नपुगेर फेरि एक डालो
फेरि पनि काट्दैछौँ है साथीहरू।
आलु त लाइक छ नि हौ, लेखाको पुरै अर्ग्यानिक।
यसरी यहाँ चाहिँ यो चाहिँ बिउ हो निस्किने, यो पनि आँखा हो, यो पनि आँखा हो, यो पनि आँखा हो।
उम्रिने ठाउँ।
उम्रिने ठाउँलाई आँखा भनिन्छ। यसरी हेरी हेरी गर्नुपर्छ। यता त सक्लो सक्लै रोपियो भने त एक काल्ला पनि सबै आलुले एक काल्ला पनि थाम्दैन, एक मुरी आलुले एक काल्ला पनि पुग्दैन। यी आँखा देख्न सक्नुहुन्छ, एउटा दुईटा 3 4 5 6 7 8 9, 9वटा आँखा छ एउटा आलुमा।
एकवटा आलुको बिउबाट कतिवटा निकाल्न सकिन्छ म्याक्सिमम?
9वटा झिक्न सकिन्छ, तर सानो सानो हुन्छ। हामीले एउटा आलुदेखि 4वटा झिक्छौँ।
अब हामी The guys, अब हाम्रो मेलो चाहिँ आधी उधी बिचतिर आइसकेको छ, त्यो मिलिलिलिको बनाइएको छ। अब बाँकी निकै नै छ, आधीमा धेर छ अझै पनि सक्नुलाई। हेरौँ।
फाइनली साथीहरू हामीले चाहिँ यति रोपिसकेको थियौँ। अनि अब चाहिँ हाम्रो खाजा खाने
सबै पक्रेर खाने।
अब चाहिँ साथीहरू हाम्रो अघिको रोपेकै जस्ता आलु, बेबीलाई बिस्कुट, चटपटे,
चटटे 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 गाइजहरू,
आलु लगाएको चटपटे खाइदिनु त ल। मिठो ओके छ त, प्रब्लम छैन नि।
जे होला भाँडामै मुस्लाउने हो। चटटे लोकल आफैले बनाएको।
चटपटे आलु। अब चाहिँ साथीहरू करिब करिब मेरो चाहिँ भुँडी अघाइसकेको छ। तपाईँको भुँडी अघाएको छ कि छैन?
यो त सक्नै पर्ने छ,
बाँकी छ अझै पनि। मेरो चाहिँ फाइनली सक्नु आँट्यो। अनि तपाईँ खाँदै गर्नु, म खनेर रोप्दै गर्छु। म त पुरै झुसुल किरा जस्तै भइसकेको छु नि हौ। राम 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 राम। तर काम गर्ने मान्छे यस्तै त हुन्छ नि, हो कि होइन हौ?
रियल्ली हो। ग्रामीण भेगको बसाइमा झुसुरे मुसुरे नभएर के हुनु, चिलिक्क छुँदै गर्दाखेरि दाग लाग्ने त हुँदैन त गाउँघरमा।
हो सही हो,
म चाहिँ खाँदो खाने हो, नखाएको दल्ने हो, त्यो भएर खाँदैछु है।
खानु खानु। अब चाहिँ साथीहरू खाइजारो के, पुरा चिसो हुन थाल्यो। म चाहिँ अब स्पिड बारी खन्दै रोप्छु, तपाईँहरू चाहिँ खाना आज एकछिन खानु होला कृपया। म चाहिँ रोप्नु थाल्नु पर्यो साथीहरू।
होइन, मोर्चुङ्गो बिनाए बच्छ रङरङै, खन्नुपर्छ होला सँगसँगै। पहिले खाजा देखाइछौ,
अब चाहिँ नि साथीहरू हामी अन्तिममा सके पछाडि मात्रै भिडियोमा आउँछौँ है साथीहरू। हाम्रो पनि काम छिटो छिटो सक्नु पर्नेछ, हो कि होइन है? अब आज यति बाँकी छ, ऊ यहाँ पर झगदेखि यहाँ परसम्म बाँकी छ। कतिखेर सक्ने होला बाफ्रे, अल्छी लागिसक्यो।
यो खानु न अरे।
होइन भुँडी अघायो, आलु पनि दुई चार दाना खाइदिएँ नि त मैले चाहिँ। कतिको गल्यो हौ गाइज?
गाइस गलेर फाँक बनाइयो, एक गरा पनि सकियो भन्दा हुन्छ। अब दुई लाइन खन्दाखेरि सकिन्छ। अब चाहिँ यो आलु चाहिँ वैशाख अन्तिमतिर खानु हुन्छ। टेस्टिङ गरेको हो, यो पनि हुन्छ भने पनि ठिकै छ, हुँदैन भने पनि ठिकै छ। सो त्यसैले आज चाहिँ हामीले फाइनली आलु रोपिसक्यौँ।
साथीहरू
यसो लाइफ पार्टनरसँग मिलेर होइन, अब मल
एकचोटि हात दिनु न,
हालिहाल्नु। म चाहिँ हुन्छ यस्तो।
क्यामेरा पक्रिराखेको छु। ए अर्कोपट्टि होला हौ, वाउ, हेन्चे छे।
अनि म त क्या
सुन्तुहरू धुर्मुसहरूको अहिले गति के भइरहेको छ
ल हेरेर अन्तिम समयसम्म साथ दिनुहुने तमाम गाइजहरूलाई धेरै धेरै धन्यवाद।
भन्दै हाम्रो
अनि आजको सम्पूर्ण भिडियो सामग्री बिसाउँदैछौँ।
बिसाउँदैछौँ। अनि यदि तपाईँहरूले, म बोल्छु ल, यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला।
फेरि अर्को भिडियो सामग्री त हतो न पत्तो हानिहाल्नु पर्ने हुन्छ नि, सिकाउनै पर्दैन नि हाम्रो गाइज।
हाम्रो च्यानललाई सब्सक्राइब दिनु होला। हाम्रो च्यानलको नाम चाहिँ GP Rai vlog, YouTube channel भए नि भ्लग भए नि जे भए पनि हो।
युट्युब च्यानल दिउँ न भ्लग त आमामा, भ्लग भन्दाखेरि चाहिँ यस्तो दिनुपर्ने हुन्छ होइन। युट्युब च्यानल भनेपछि चाहिँ टट्ट बसेर आमामा दामी गर है, त्यो चाहिँ मलाई मन पर्यो, ट्याक्कै एक लाग्यो भनेर दिने गर्छ नि।
अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथमा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अब हाम्रो कन्टेन्ट आजको चाहिँ यति नै साथीहरू भन्दै भोलि अर्को भिडियो लिएर आउने नै छौँ।
डिफ्रेन्ट फाइनल मालिस हालेको देखाउनु पर्यो नि त, 1 बाई 1, 1 होइन 2 3
हस्। तर साथीहरू लास्टमा चाहिँ मल पुगेन नि, फेरि
4 5। अब फेरि एक चरण त जान्छ नि त नि, छ त यी मल हामीसँग स्टोक गरिरहेको छु मैले।
आँखा फुरफुरिरहेको छ, आँखा फुरफुरिरहेको छ। ल साथीहरू, हामीले चाहिँ अब फाइनली सकेको छौँ। अनि आजको हामीले भिडियो चाहिँ यति नै, भोलि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, सेवा हवा हामीलाई बिदा दिनुहोस्।
हामीलाई बिदा दिनु होला।
जय नेपाल।
21 तोपको सलामै। ए होइन, मिलेन परेछ।
ल ल ल, गुड छ।
Thanks for.